कति काम, कति काम। तीज आउन लाग्यो, छोरीहरूको लागि रमाइलो गर्नुपर्छ। यसो हेर्दाखेरि तीज भनेको त रमाइलो र खुसीको पर्व हो, तर हामीहरूको लागि त कामको चाड। बिहानदेखि नै उठ्यौँ, पकायौँ, खुवायौँ, घरको काम सुरु गर्यौँ। सो हेलो गाइस, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो क्लाउड किचनमा। कति मिठो कति मिठो परिकारहरू पकाएर खुवाउन मन छ, तर यति धेरै काम एक्लै कसरी सम्भव हुन सक्छ र शरीरले पनि थाक्न थालिसक्यो। पहिला त कति सजिलै गर्थ्यौँ, अब त हिम्मत पनि घट्दै गएको छ। आज छोरीहरू आएर नाच्छन्, गाउँछन्, उनीहरूको लागि नै त हो यो सबै तयारी। तर केही कुरा त बिर्सिए कि जस्तो लाग्यो। मैले त्यो क्लाउड किचनको बारेमा सुनेकी थिएँ, घरको जस्तै स्वास्थ्य खाना पकाउँछन् रे। यो वर्ष किन आफै सबै दुःख गर्ने, उनीहरूलाई नि किन अर्डर नगर्ने? पहिलो त पैसाको कुराले मन सानो भएको थियो, तर एकैचोटि सबै अर्डर गर्न त छुट पनि पाउँछ रे। यो त सबैभन्दा राम्रो कुरा हो भयो। काम पनि गर्नु नपर्ने, छोरीहरूलाई पनि खुसी पार्न पाइने। वाउ, यो वर्षको तीज त म पनि नाचेरै मनाउँछु। कामको झन्झट पनि हुँदैन, छोरीहरू पनि खुसी हुन्छन्, म पनि खुसी हुन्छु। यो भन्दा ठुलो खुसी के नै होला र? यो तीजमा आमाको खुसीको प्राथमिकता दिनुहोस्। उहाँको कामलाई काम गर्नको लागि एकदमै खुसी पार्नुहोस्। उहाँहरूको मायाले भरिएको परिकारहरू हाम्रोमा अर्डर गर्नुहोस्। यो वर्ष उहाँलाई पनि तीज मनाउन दिनुहोस्। यो तीज त साँच्चीकै विशेष भयो। कामको टेन्सन पनि भएन, छोरीहरूको अनुहारमा पनि खुसी देखियो र म पनि एकदमै खुसी भएँ। आमाको माया र स्वादसँगै मनाऊ तीजको यो पावन पर्व। यसपालिको तीज कामको बोझबाट मुक्त, खुसीको चाड, कति रमाइलो। हजुर, यस्तै यस्तै सबै चिज देख्नलाई हेर्नलाई मलाई साथ सपोर्ट अवश्य दिनुहोला र हजुरहरू सबैलाई मेरो तर्फबाट ह्याप्पी तीज भन्न चाहन्छु, मेरा दिदीबहिनी, दाजुभाइ, आमा बुवा सबैलाई। र फेरि पनि तीजको धेरै धेरै शुभकामना छ। मलाई लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला। मबाट कुनै गल्ती भएमा क्षमा चाहन्छु। So thank you so much. Happy Teej to all. Thank you.